नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बीज टकमा यति बेला कोरोना भाइरसको सङ्क्रमण विश्वभर देखिन थालेको छ र अर्थतन्त्रमा यसको सोझो प्रभाव देखिन थालेको छ। विश्वभर नै आर्थिक मन्दी आउन सक्ने आशंका गरिएको छ। यतिखेर नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा नेपालको पर्यटन क्षेत्र, अर्थतन्त्र, आपूर्ति व्यवस्था सँगसँगै औषधि उद्योगलाई पनि प्रभावित पारेको छ। पछिल्लो पटक अत्यावश्यक औषधिहरूको अभाव हुन थालेको छ, औषधिको मूल्य वृद्धि हुन थालेको छ। बिरामीका आफन्तहरूले र बिरामीहरूले यति बेला औषधि चाहिँ पाउन नसकेको भन्ने गुनासो पनि छ। के नेपालमा यति बेला औषधि सकिएकै हो त? र नेपालको औषधि उद्योगले यति बेला हाम्रो चाहिँ बढ्दो मागलाई चाहिँ थेग्न सक्ने हो कि होइन भन्ने पनि चाहिँ यति बेला प्रश्नहरू उठिरहेको छ। र नेपालमा झन्डै 100% औषधिको कच्चा पदार्थ विदेशबाट आउने गरेको छ र नेपालको औषधि उद्योगमा 55% हिस्सा मात्रै स्वदेशी औषधि उद्योगको रहेको छ। नाकाबन्दीको समयमा पनि नेपालमा औषधि उद्यमीहरूले विभिन्न देशबाट औषधि ल्याएको पनि अवस्था छ। र यति बेला कोरोना भाइरसको सङ्क्रमणले नेपालको औषधि उद्योगमा कस्तो प्रभाव पारेको छ त भन्ने विषयमा आजको सन्दर्भ रहेको छ। हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष महेशप्रसाद प्रधान। उहाँ झन्डै 40 वर्षदेखि औषधि क्षेत्रमा अनुभवी उद्यमी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले लामो समय औषधि उद्योगमा बिताउनु भएको रहेछ होइन?
हो,
यो औषधि जस्तो अत्यावश्यक वस्तुमा बेला बखतमा चाहिँ हाहाकार होइन, सङ्कट हुने र अब औषधि पाइँदैन कि भनेर चाहिँ औषधि पनि चाहिँ जोहो गर्नुपर्ने, घरमा ल्याएर राख्नुपर्ने, बिरामीले खानुपर्ने अत्यावश्यक औषधि पनि अहिले पनि यस्तै भएको हो।
औषधिको बीचबीचमा पहिला जस्तै सङ्कट भए तापनि यसपालिको सङ्कट आइसकेको छैन र बीचबीचमा केही कारणले भएको होला उपलब्धतामा अलिकति गाह्रोपन, तर 45% जति औषधिहरू राष्ट्रिय उत्पादनले नै आपूर्ति गरिसक्ने भएकोले केही वस्तुहरू हामीले उत्पादन नगरेको चिजहरू बाहेक अरू चिजमा कमी आएको देखिन्छ। नेपाली उद्योगहरूले उत्पादन गरेको चिजमा कमी आएको छैन।
कोरोना भाइरसको सङ्क्रमण, यसको असर हाम्रो औषधि उद्योगमा नि परेको हो यति बेला,
जरुर कोरोना भाइरसको सङ्क्रमणको असर राजनीतिमा, आर्थिकमा, सामाजिकमा र तकनिकी चिजमा, टेक्निकल आस्पेक्ट्समा जतासुकै परेकोले,
भनेपछि राजनीतिदेखि औषधिसम्म।
सबैमा परेकोले हाम्रो औषधि उद्योग मात्र यसबाट छुट छ भनेर म भन्न सक्दिनँ।
तर यति बेला सर्वसाधारणले औषधिको जोहो गर्न थालेको देखिन्छ होइन, पसलहरूमा लाइन बसेको, औषधि लगेर राख्न थालेको होइन, र औषधिको अभाव हुन्छ भनेर डराइरहेको पनि देखिन्छ नि त।
हो, वास्तवमा डराउनु पर्ने अवस्था छैन। किन भन्दाखेरि त्यत्रो समय नाकाबन्दी हुँदा पनि नेपालमा भएका औषधि उद्योगीहरूले कुनै पनि औषधिलाई अभाव हुन दिएन। भूकम्पको समयमा पनि नेपाली औषधि उद्योगहरूले अभाव हुन दिएन र अहिले पनि नेपालमा बन्ने औषधिहरूलाई नेपाली औषधि उद्योगले अभाव हुन दिँदैन।
के आधारमा
आधार यसको एक, यो लामो समयसम्म जाने डिजिज होइन, यो 1-2 महिनामा सिद्धिन्छ। दोस्रो आधार, हामीले अहिलेसम्म नेपालको औषधि उद्योगहरूले जति पनि औषधि बनाउँछन् ती औषधि बनाउनुको निम्ति चाहिने कच्चा पदार्थहरू, जसलाई हामी एपिआई भन्छौँ, अर्को एक्सिपेन्ट्सहरू, त्यो कच्चा पदार्थसँग मिसाउने चिजहरू, त्यो औषधिहरूको आधारभूत कच्चा पदार्थहरू मिसाउने चिजहरू धेरै जसो कम्पनीले 1.5-2 महिनाको राखेकै हुन्छ र केही औषधिहरू बजारमा गएकै हुन्छ। गर्दाखेरि लगभग 3 महिनादेखि 4 महिनासम्म यो औषधि उद्योगहरूले थान्न सक्छ। त्यो भित्रमा यो रोग नै सेलाउन सक्छ,
यदि यो चाहिँ सङ्क्रमण असरहरू त बढ्दै जाने अवस्था देखियो होइन, र भोलिको दिनमा यदि यो सङ्क्रमणको अवस्था लम्बियो भने तपाईँहरूले त्यति बेलासम्म औषधिको आपूर्ति गर्न सक्नुहुन्छ त?
जरुर सकिन्छ।
अहिले भर्खर तपाईँले सुन्नुभयो इन्डियाबाट 16 थरीका औषधिहरू अथवा 16 बाहेकसँग जोडिएका त्यो फर्मुलेसनका औषधिहरू चाहिँ इन्डियाबाट नेपालमा पैठारी गर्न निषेधित गरिएको छ। तर त्यो इन्डियामा हरेक देशले आफ्नो जनतालाई औषधि दिन्छ, आपूर्ति गर्छ, प्रथम प्राथमिकता त्यही हो। तर उसले यदि प्राथमिकता अनुसार आफ्नो देशमा आपूर्ति गर्न सकेन भने उसले चाहिँ निर्यात गर्ने जति पनि वस्तुहरूमा उसले कन्ट्रोल गर्छ। इन्डियाले पनि कन्ट्रोल गर्न खोजेको हो आफ्नो देशलाई चाहिन्छ भनेर। यो 16 प्रकारका औषधिहरू यदि भारतबाट हामी आयात गर्दैछौँ भने उहाँहरूसँग नभएको अवस्थामा हामी बङ्गलादेश जान सक्छौँ, हामी सिङ्गापुर जान सक्छौँ, हामी इटली मार्केट छ, हाम्रो डेनमार्क मार्केट छ, संसारका अरू अरू देशबाट त्यो औषधिका कच्चा पदार्थहरू हामी ल्याएर नेपालीहरूलाई चाहिने औषधिहरू, नेपालीले बनाउने औषधिहरूको आपूर्ति गर्न सक्छौँ। यसमा निश्चिन्त हुनुहोस्।
तर बजारमा चाहिँ भनौँ न सर्वसाधारणहरू औषधिको जोहो गर्न थालेका छन्, औषधि पाइँदैन, महँगो हुन्छ, मूल्यवृद्धि हुन्छ, औषधि लुकाउँछन् व्यवसायीहरूले भन्ने गुनासो एउटा चाहिँ आशंका पनि छ नि त।
त्यो आशंका हुनु एक ठाउँमा हो, तर औषधिको अभाव आजभन्दा पहिला पनि कहिले पनि भएको थिएन।
तर मूल्यवृद्धि गरेर बेचिन्छ, औषधि लुकाइन्छ, सर्टेज हुन्छ, होइन, कालोबजारी भइरहेको छ भन्ने गुनासो के हो? तपाईँ औषधि उत्पादकहरूको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, निजी क्षेत्रबाट होइन, त्यो अर्थमा चाहिँ के भोलि बजारमा हाहाकार हुने अथवा औषधिमा कालोबजारी हुने हो त?
मलाई विश्वास लाग्दैन, किनभने आजभन्दा धेरै समय धेरै घटनाहरूमा पनि औषधि क्षेत्रका औषधि उत्पादकहरू, औषधि व्यवसायीहरूले अत्यन्त संयमपूर्वक जनता समक्ष औषधिहरू दिएको नै उदाहरण छ।
तर महँगो भयो, मूल्यवृद्धि भयो भन्ने कुरा पनि छ।
एउटा दुईटा प्रडक्ट्समा त्यस्तो हुन पनि सक्ला, तर 99% प्रडक्टमा हुँदैन। जस्तै कि अहिले पनि औषधिको अभाव भयो भनेर किनिरहेछन्, कुनै औषधिमा अभाव बढेको छैन।
अरू त्यस्तो औषधि एउटा संवेदनशील वस्तु हो होइन, जोसुकैलाई पनि चाहिन सक्छ, अत्यावश्यक वस्तु हो। यस्तो अत्यावश्यक वस्तुमा पनि भने अत्यधिक मूल्यवृद्धि लियो अथवा गरियो होइन, अथवा व्यवसायीहरूले चाहिँ औषधि लुकाउँछन्, जस्तो अत्यावश्यक औषधिको अभाव हुन्छ, डक्टरले लेखेको हुन्छ प्रेस्क्रिप्सनमा, तर औषधि पाइँदैन, त निश्चित ठाउँमा पाइन्छ, कहाँबाट पाइन्छ त्यो?
होइन, यो अफवाह मात्र हो। आजसम्मको इतिहास तपाईँले दोहोऱ्याएर फेरि हेर्नुभयो भने के पाउनुहुन्छ भने जब जब अरू सम्पूर्ण व्यवसायीहरूले सेवा गर्न नसकेको बेलामा औषधि क्षेत्रका औषधि उत्पादकहरू र औषधि व्यवसायीहरूले साँच्चै नै सेवा गर्नुभएको छ। मेरो यो 40-42 वर्षको अनुभव, औषधिको अभाव आजसम्म मैले देखाएको छैन। अहिले तपाईँ भन्नुहोला मास्कको अभाव भयो, होइन, मास्कको अभावलाई मैले औषधिको अभावको रूपमा लिएको छैन।
मास्क लगायत अत्यावश्यक औषधिहरू चाहिँ पाइँदै पाइँदैन भनिन्छ होइन, पाइएको पनि छैन।
अत्यावश्यक पाइन्छ।
जस्तो मास्कमा हाहाकार छ अथवा अत्यधिक मूल्यवृद्धि गरिएको छ।
मास्क हामीले बनाउने होइन, नेपाली उत्पादनहरू पनि कमै छन्। त्यसैले गर्दा त्यो मास्कहरूको फेरि बाहिर पनि गए होलान् समयमा गर्न नसक्दाखेरि, त्यति मात्र हो, नत्र औषधिमा होइन।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँ यो क्षेत्रमा लामो अनुभवी व्यवसायी पनि हुनुहुन्छ होइन, जस्तो यति बेला आम नागरिकहरूलाई चाहिँ एउटा चाहिँ वास्तवमा के हो त, औषधि जस्तो चाहिँ अत्यावश्यक वस्तुहरू खाद्यान्न जसरी जोहो गर्न थालेका छन् होइन, अथवा सरकारले पनि स्पष्टसँग भन्न सकेको छैन चाहिँ औषधिको अभाव हुँदैन, औषधि पाइन्छ, यो ब्रान्डको औषधि पाइन्छ, र भारतले केही औषधिमा ब्यान गरेपछि यहाँ हाहाकार हुन थालेको छ। के हो त वास्तविक कुरा के हो?
होइन। मैले आजसम्म बटुलेको अनुभव अनुसार औषधिमा हाहाकार हुँदैन, न पहिला भएको छ न अहिले हुनेवाला छ। हामीले उत्पादन नगरेका औषधिहरूमा हुन सक्छन्। जस्तै अहिले तपाईँले देख्नुभयो इन्डियाले ए औषधिहरू हामी पठाउँदैनौँ भनिदियो। हामीले उत्पादन गरेका औषधिहरू हामीसँग र मेटेरियल छ, हामी बनाउँछौँ। तर अरू देशमा डिपेन्डेन्ट भएका औषधिहरू त्यो देशले उसको जनतालाई चाहिन्छ भने अब यसलाई चाहिँ निकासी गर्न पाइँदैन त उसले भन्न पायो। त्यसैले हामी के भन्छौँ भने राष्ट्रिय उद्योग, राष्ट्रिय औषधि उद्योग र राष्ट्रिय उद्योगहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ। उनीहरूलाई आत्मनिर्भर हुने एउटा ठाउँ दियौँ भने भोलि यस्तो परिस्थिति आउँदाखेरि कुनै पनि बेलामा ती उद्योगहरूले अभावको सृजनै गर्न दिँदैन, अभावको परिस्थिति नै ल्याउँदैन।
चोरी पैठारी कतिको सम्भावना छ?
जस्तो भारतसँग खुला सिमाना छ र उत्तरी नाकाहरू केही शङ्कास्पद नाकाहरू पनि छन् होइन, यो विषयमा तपाईँहरूको ध्यान गएको छ?
चोरी पैठारीको सम्भावना प्रशस्तै छ। हाम्रो ग्यासका सिलिन्डर नै चोरी पैठारी हुने ठाउँ हो। ट्याङ्कर ट्याङ्कर लिटरका लिटर, ग्यालेनका ग्यालेन पेट्रोल नै चोरी निकासी हुने ठाउँ हो। यो त ट्याब्लेट हो हजुर, कसैको खल्तीमा पनि राखेर ल्याउन सकिन्छ।
उता अभाव हुँदा यताबाट हुने, उता यता हुँदा उता जाने होइन?
सम्भावना त्यसमा चाहिँ म छैन भन्न सक्दिनँ।
किन हाम्रो चाहिँ एउटा सानो उद्योग छ, यदि त्यस्तो अवस्था रह्यो भने के हुन्छ?
त्यस्तो अवस्था अहिले अभावको सिर्जना झन् हुँदैन। इन्डियामा हुन्छ, मान्छे बोर्डरमा जान्छन्, औषधि किनेर ल्याउँछन्, तर त्यस्तो अवस्थै हुँदैन। नेपालमा औषधिको अभाव नै हुँदैन।
अर्को एउटा यहाँ जस्तो भनौँ न, स्वदेशी औषधिको गुणस्तरको बारेमा पनि प्रश्नहरू उठिरहेको छ कि हाम्रा चाहिँ स्वदेशी औषधिहरू गुणस्तरीय हुन सकेनन् अथवा प्रतिस्पर्धी भएनन् भन्ने गुनासो चाहिँ के हो?
यसलाई म पत्याउँदिनँ, किनभने म औषधि उद्योगमा लागेको लगभग अहिले 22, 23, 24 वर्ष भयो। त्योभन्दा अगाडि पनि औषधि सम्बन्धी नै काम गर्थेँ। 1978देखि नै म यही पेसामा छु। मैले देखेको अनुसार पहिला पहिला औषधि उद्योगहरू नेपालमा चल्दाखेरि कम्प्रोमाइज गरे होलान्, नयाँ नयाँ पद्धतिहरू ल्याउँदाखेरि गाह्रो परे होलान् र बिस्तारै अहिलेको परिस्थितिमा आउँदाखेरि नेपाली औषधि उद्योगसँग जुन क्षमताले औषधि बनाइन्छ, जुन नेपाली औषधि उद्योगमा जुन म्यान पावर छ, ती म्यान पावरहरू अरू कुनै देशभन्दा कम छैन। तिनीहरूलाई एउटा वातावरण मिलेको छैन, तर म्यान पावर कम छैन। र त्यहाँ बनाउने विधिहरू अन्तर्राष्ट्रिय रूपमा जुन विधिमा औषधि बनाइन्छ त्यही विधिमा हामी नेपालमा पनि बन्छ। WHOले त्यसैको निम्ति गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर संसारमा जुन विधिमा बन्छ त्यही विधिमा हामी कहाँ पनि बन्ने भएकोले त्यसमा शङ्का गर्ने ठाउँ छैन। र होलान् कुनै ठाउँमा शङ्का गर्ने ठाउँ अथवा व्यवसायीहरूमा पनि एक भाँति छैनन्, भाँति भाँतिका व्यवसायी छन्। कुनै व्यवसायले गर्नुभयो भने राष्ट्र त छँदैछ नि, त्यसलाई पनिसमेन्ट दिन सकिन्छ,
त्यस्तो गलत गर्नेहरूलाई कारवाही गर्नुपर्ने हुन्छ।
कारवाही गर्न सकिन्छ, त्यस्ता उद्योगहरू बन्द गर्न सकिन्छ।
जस्तो बेला
तर एक दुईवटा उद्योगहरूले गरेकोमा सम्पूर्णलाई दोष लाउनु मिल्दैन।
बखतमा औषधिमा MRP राम्रोसँग लागू नगरेको होइन, र औषधि गुणस्तरलाई राम्रोसँग कायम नगरेको, मापदण्ड ख्याल नगरेको र औषधिको पसलहरूको इजाजत जथाभावी तरिकाले खोल्न दिएको भन्ने गुनासो त आइरहेकै छ।
आइरहेको छ। औषधि पसलको बारेमा म नबोलौँ। NCDA भन्ने एउटा संस्था हुनुहुन्छ, नेपाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसन, जसको सेन्ट्रल मेम्बर म पनि पहिला मैले पनि सेवा गरेको संस्था हो। उहाँहरूको कार्यक्षेत्र भएकोले मैले त्यति नबोलौँ। तर गुणस्तरको बारेमा र प्राइसको बारेमा जुन भन्नुभयो त्यसमा चाहिँ भन्नु के पर्छ भन्दाखेरि औषधि यस्तो प्रडक्ट हो जसमा प्राइस लेखेकै हुन्छ, त्योभन्दा बढी प्राइसमा उसले बेच्न सक्दैन। कैयौँ प्रडक्ट जस्तो यति हो यति हो भनेर मुखको भरमा बेच्न सकिँदैन। प्रडक्ट लेखेको प्राइस लेखेकै हुन्छ र त्यसमा डेट लेखेकै हुन्छ, यो डेटमा एक्सपायरी हुन्छ भनेर। गुणस्तर भनेको त्यही हो। त्यो जुन डेट भनेको छ त्यो डेटसम्म त्यो प्रडक्टले एउटा पेसेन्टलाई दिनुपर्ने जुन काम हो त्यसले त्यो काम गर्नै पर्छ। र नेपालमा तपाईँले यो प्रश्न उठाइहाल्नुभयो। नेपालमा अहिले अचम्मको 2-3 वर्ष अगाडिदेखि हामीले प्र्याक्टिस के गरिरहेको छौँ, कैयौँ कम्पनीले गरि पनि सके। जस्तै कि एउटा प्रडक्ट एक्सपायरीको लागि हामीले दिन्छौँ 3 वर्ष, तर कैयौँ ठाउँमा के हुन्छ भन्दाखेरि त्यो 3 वर्ष हो कि होइन भन्नेको राम्रो टेस्ट हुँदैन। कहिले 2.5 वर्षमै एक्सपायरी हुनसक्छ, कहिले 3 वर्षको ठाउँमा 3.5 वर्षसम्म पनि त्यो प्रडक्ट चल्न सक्छ, त्यसको इफिकेसी त्यसको हुनसक्छ। तर नेपालमा हामीले के गर्यौँ भन्दाखेरि 3 वर्षसम्म लेखेको कैयौँ प्रडक्ट्सहरू छ, त्यसको फर्मुलेसनको आधारमा यदि 3 वर्षसम्म स्टेबल भएन, मानौँ 2.5 वर्ष मात्र भयो, 2 वर्ष मात्र भयो भने अहिले डिपार्टमेन्ट अफ ड्रगमा हेर्न जानुहोस्, ती औषधिहरूको आफै उद्योगीहरूले अब 3 वर्ष होइन है, 2 वर्ष मात्र दिन्छौँ, अब फेरि यसलाई ट्रायल गर्दै लान्छौँ, 3 वर्षसम्म स्टेबल भयो भने बल्ल हामी 3 वर्ष लेख्छौँ भनेर पनि 12-15वटा औषधिहरूले गरेको अचम्मको नमुना पनि नेपालमै छ। गुणस्तरको कुरा गर्ने हो भने अब होला एउटा दुईवटा बिग्रेको पनि कैयौँ ठाउँमा होला, तर सरकारले कडाइ गर्नु पर्यो बिग्रेको ठाउँलाई।
जस्तो हाम्रो सीमावर्ती क्षेत्रहरूमा, तराईका कतिपय जिल्लाहरूमा होइन, कतिपय हाम्रा चाहिँ भनौँ विभिन्न क्षेत्रका औषधि पसलहरूमा चाहिँ त्यस्तो समस्या देख्ने गरिन्छ, बेला बखतमा आउने गर्छ, रिपोर्टिङमा आउने गर्छ।
हेर्नुहोस्, हाम्रो तराईको क्षेत्र पनि नभनौँ, कहिले कहिले झोलामा राखेर एउटा देशबाट अर्को देशमा औषधि पुर्याएर बेच्ने चलन छ,
झोलामा राखेर पनि औषधि ओसार पसार गरिन्छ।
लाने चलन छ र उता लगेर बेच्ने चलन छ। हामी कहाँ मात्र होइन, कैयौँ युरोपियन देशमा पनि त्यो झोलामा राखेर फुत्त गएर उता बेचिहालौँ भन्ने खालको कुराहरू गर्छन्। यसमा हाम्रो त झन् ओपन बोर्डर भएकोले यसलाई तुरुन्तै 100% रोक्न सकिन्छ भन्ने म पत्याउँदिनँ, तर यदि सरकारले चाह्यो भने रोक्न सक्छ।
जस्तो भारतसँग हाम्रो खुला सिमाना छ, त्यो आफै पनि समस्या छ भन्ने यहाँले भनिहाल्नुभयो। चिनतर्फ केही शङ्कास्पद नाकाहरूबाट नि ओसार प्रसारको चाहिँ शङ्का गर्न सकिन्छ भनेर सरकारले पनि भनिरहेको अवस्था छ। जस्तो यहाँ औषधि उत्पादक सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, यति बेला यदि सर्वसाधारण आम नागरिकलाई के भन्न चाहनुहुन्छ कि यति बेला कोरोना भाइरसको सङ्क्रमणले औषधिको जोहो गर्दै गरेका आम नागरिकहरू अथवा औषधिको हाहाकार हुन सक्छ भन्ने एउटा त्रास चिन्ता लिइरहेका बिरामीका आफन्तहरू होइन, जो अस्पतालमा हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ, त्यस्ता बिरामीका आफन्तहरू अथवा त्यस्ता बिरामीहरूलाई के भन्न चाहनुहुन्छ? बजारमा औषधि नै पाइँदैन, औषधि किन्नुपर्छ, एकैपल्ट किन्दाखेरि आर्थिक भार पनि बढी पर्न सक्छ होइन,
हो, म उहाँहरूलाई के भन्न चाहन्छु भने औषधि भाँति भाँतिको रूपमा खाइन्छ। कुनै औषधि ताकतवर्धकको रूपमा खाइन्छ, कुनै औषधि रोगलाई निर्मूल पार्नको निम्ति केही समय खाइन्छ, कुनै औषधि त्यो रोग नै त्यस्तो हुन्छ कि लामो समय खाइन्छ, होइन, खानुपर्ने हुन्छ।
खानुपर्ने हुन्छ।
त्यसैले भाँति भाँतिका औषधिहरू छन्। तर यहाँ लामो समय खाने औषधि तपाईँले 1.5-2 महिनाको त औषधि जसले पनि राखेको हुन्छ। त्यसमा पनि अहिलेको जुन चलन आयो, अहिलेको जुन त्रास आयो, त्यो त्रासले गरेर नपाइने हो कि भनेर 1-2 महिनाको थप मात्र गरेको हो। जुन एउटा घटना एउटा अर्को घटनाबाट पाइने औषधिहरूलाई स्टोर गरेको छैन, म देख्दिनँ। जस्तो कि तपाईँलाई पेट दुख्यो, होइन, तपाईँलाई पेट दुख्दाखेरि स्पास्मोडिक पेन भयो, त्यो कहिले कति दिनलाई औषधि खुवाउँछ र? 3 दिनदेखि 4 दिन। पेट नदुख्ने औषधि, होइन, तपाईँहरूलाई हायस्पान देला, त्यो औषधि तपाईँलाई खुवाइदिएला 3 दिन, 3 दिनपछि त चाहिँदैन। त्यस्तो औषधि मलाई भोलि पेट दुख्ला भनेर तपाईँले एक बट्टा राख्नुहुन्न र सर्वसाधारण जनताले राख्दैन। जनतालाई के डर भन्दाखेरि ज्वरो आउँदा खाने औषधि प्यारासिटामोल, अलिअलि यसो रुगाखोकी लाग्यो भने रुगाखोकीको औषधिहरू, होइन, अरू मैले दिनदिनै खानुपर्ने डायबिटिज अथवा प्रेसरको औषधिहरू अथवा मनोवैज्ञानिक औषधिहरू अथवा न्युरोट्रोपिकल औषधि जुन कि लामो समय खानुपर्छ, त्यो औषधिहरू मैले नपाएर बडा गाह्रो हुने अवस्था नआओस् भनेर उसले त्यसै पनि 2 महिनाको राखेको हुन्छ। हुनसक्छ यो बेला उसले 2 महिनाको थप गर्ने होला।
हामीसँग कति महिनाको औषधि स्टोर छ त तपाईँहरूले भन्नुपर्ने हुन्छ। अब त
हजुर, एकदम यो चाहिँ एकदम अत्यन्त आवश्यक प्रश्न सोध्नुभयो। धेरै होइन, हामीले के विचार गर्नु पर्यो, हामीसँग र मेटेरियल अहिले गर्दाखेरि लगभग 3 महिनाको छ र बजारमा लगभग 2 महिनाको औषधिहरू त बजारमै छन्, होलसेलर्ससँग छ, रिटेलर्ससँग छ, त्यसलाई त काउन्ट गरिरहेको छैन।
3 महिनाको औषधि मात्रै छ अब हामीसँग बजारमा,
र मेटेरियल 3 महिनाको र मेटेरियल छ, कच्चा पदार्थ छ, 3 महिनाको कच्चा पदार्थ छ, लगभग 1 महिनाको 1.5 महिनाको होलसेलसँग औषधि तयारी औषधिहरू होला, त्यो फेरि रिटेलमा औषधि पसलमा गएर बसेको 1-1.5 महिनाको होला।
कच्चा पदार्थ छ,
म भन्छु 4-5 महिनाको औषधि हामीसँग प्रशस्त छ।
डराउनु पर्ने अवस्था छैन।
म त डराउनु पर्ने अवस्थै देख्दिनँ।
तर बजारमा चाहिँ यहाँले एउटा कुरा अर्को पनि भन्नु पर्ला, कालोबजारी भइरहेको गुनासो छ औषधिको, लुकाउन थालेको अथवा मूल्य बढी लिएको भन्ने कुरा के हो?
औषधि
मूल्य वृद्धि किन?
हल्ला आएको होला, म पत्याउँदिनँ। किन भन्दाखेरि औषधि व्यवसायीहरू यस्ता व्यवसायमा पर्छन्, आज मात्र होइन, जबकि गभर्मेन्ट अफ नेपालले आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि गभर्मेन्ट अफ नेपालले मूल्य निर्धारण र एभाइलेबिलिटीको पक्का आफ्नो विश्वास गर्न नसक्दाखेरि यी औषधि व्यवसायीहरूले ल हामीले यो मूल्य निर्धारण गर्नुपर्छ, यो हामीले तरिकाले औषधि बेच्नुपर्छ भनेर इनिसिएटिभ लिएको अर्गनाइजेसन भएकोले यिनीहरूले नै यदि सर्टेज भएको अवस्थामा अब सर्टेज गर्न दिनु हुँदैन है, कोसँग कति छ,
तर केही जस्तो यहाँले भन्नु, केही विक्रेताहरू, औषधि विक्रेताहरू अथवा औषधिका मेडिकल पसल खोलेर बसेकाहरूले हामी कहाँ औषधि छैन भन्ने र मिलेमतो गर्ने, कार्टेलिङ गर्ने र अत्यावश्यक औषधिहरूमा चाहिँ बढी मूल्य लिएर बिक्री गर्ने गरेको पनि भेटिन्छ नि त।
त्यस्तोलाई त समातेर कारवाही गर्नुपर्छ। राष्ट्र हाम्रो अभिभावक हो, अभिभावकलाई त्यो अधिकार छ।
भनेपछि अत्यावश्यक औषधिमा कालोबजारी गर्न पाइँदैन, हुँदैन।
यस्तो बेला होइन, अत्यावश्यक औषधिमा कालोबजारी गर्नै पाइँदैन। एक त भएको पनि छैन है। नवराज्यलाई म एउटा ऊ गरौँ, औषधिको अचम्मको चिज भएछ, कालोबजारी भएको छैन। यदि कसैले त्यस्तो बेलामा पनि यस्तो अवस्थामा पनि गर्छ भने त्यसलाई चाहिँ हाम्रो अभिभावक राष्ट्र हो, राष्ट्रले चाहिँ कारवाही गर्नैपर्छ।
यस्तो अवस्थामा तपाईँहरूको सहयोग सहकार्य चाहिँ सरकारसँग, आम नागरिकसँग के हुनसक्छ त?
सरकारले कुनै बेला भने पनि हामी सहयोग गर्न तयार छौँ। नागरिकहरूले पनि इनकेस त्यो लङ टर्मको औषधि पाइरहेको छैन भने हामी भन्छौँ उहाँहरूलाई, ल फलाना ठाउँमा छ जानुहोस् भनेर। अहिलेसम्म त्यो अवस्था सृजना भएकै छैन। मेरो विचारमा अर्को 3-4 महिना 5 महिना त्यो सृजना नै हुँदैन।
कोरोना भाइरसको सङ्क्रमण र सतर्कताप्रति हामी, हाम्रा उद्यमीहरू अथवा हाम्रो औषधि उद्योग कति सतर्क छ? तपाईँहरूको तयारी के के छ?
एकदम तयारी छ। हामी इन्डियामा भएन भने हामी बाहिर देशबाट पनि र मेटेरियल कसरी ल्याउने भनेर हामी सल्लाह लगाएका छौँ। हामी इन्टरनेसनली संसारभरि नै र मेटेरियल इन्डियाले दिन सक्दैन होला कुनै अवस्थामा, चाइनाले जो कि संसारको सबभन्दा धेरै र मेटेरियल बनाउने देश हो, एपिआई बनाउने देश हो, उसले दिन सक्दैन होला भने बाहिर कहाँ छ, त्यहाँबाट ल्याउँछौँ भनेर हामीले सल्लाह लगाएको छौँ।
यस्तो बेला उड्डयन क्षेत्रहरू पनि रोक्ने कुराहरू आइरहेको छ, यो अवस्थामा के गर्नुहुन्छ
अब त्यस्तो अवस्थामा त औषधि उद्योगले के पनि गर्न सक्दैन। हाम्रो हवाईजहाज छैन, नत्र हामी हवाईजहाज लिएर गएर पनि र मेटेरियल ल्याएर बनाइदिन्थ्यौँ।
भने गाह्रो पर्छ। भनेपछि अत्यन्त गम्भीर छ नि यो जुन भोलिको दिनमा हाम्रो जस्तो देशले, हाम्रा उद्योगीहरूले, हाम्रो उद्योग निजी क्षेत्रले साँच्चीकै मौजदात राख्न सक्ने अवस्था भएन भने त अप्ठ्यारो रहेछ नि त।
हो, राख्न सक्ने अवस्था भएन भने त्यो, तर हामी गर्न सक्छौँ। र बाहिरबाट आउँदाखेरि प्राइस अलिकति फरक पर्न सक्छ।
यति बेला कोही कसैले प्राइस बढाएको छैन।
छैन छैन छैन। हामीले आजभन्दा 13 वर्ष अगाडिको जुन प्राइस थियो त्यही प्राइसमा अहिलेसम्म मेन्टेन गरिरहेछौँ कैयौँ प्रडक्ट्सहरूमा।
अन्त्यमा औषधिको क्षेत्रमा देखिएको यो हाहाकार, आशंका, चिन्ता छ, के भन्नुहुन्छ?
यो चिन्ता लिनुपर्ने आवश्यक छैन। औषधिमा निश्चिन्त हुनुहोस्, चिन्ता लिनु पर्दैन। हामीसँग भएको मौजात अनुसार हामी बनाउँछौँ, अभाव हुन दिँदैनौँ। र हामीसँग भएको मौजात सिद्धिएको अवस्थामा बाहिरबाट कसरी ल्याउने हामी सल्लाह लगाइरहेछौँ, सरकारसँग भन्छौँ हामीलाई यो ल्याइदिनुहोस्, हामी बनाइदिन्छौँ। तर हाम्रो प्रतिबद्धता नेपाल के अरे औषधि उत्पादक सङ्घको प्रतिबद्धता, हामीले बनाएका राष्ट्रिय उद्योगका औषधिहरू सर्टेज हुन दिन्नौँ, यो हाम्रो प्रतिबद्धता हो।
औषधिमा कालोबजारी पनि हुँदैन।
हुँदैन, म पत्याउँदै पत्याउँदैन।
तर कतिपय अवस्थामा डाक्टरहरूले आफ्ना ब्रान्डका औषधिहरू लेख्ने होइन, कमर्सियल ब्रान्डको औषधिहरू प्रेसक्राइब गर्ने चाहिँ चलन छ भनिन्छ नि त। यता कता
त्यो ती डाक्टर पेसा अर्कै पर्यो, हामी अर्कै पेसाको पर्यौँ, हामी उत्पादक हौँ, उहाँहरू डायग्नोसिसमा बस्नुहुन्छ। हाम्रो पेसा फरक परेकोले उहाँहरूको पेसामा मैले पक्क बोलिहाल्नु त्यति शोभा दिँदैन होला।
औषध जस्तो बजारमा मिलेमतो हुँदैन।
हुँदैन हुँदैन। यसमा तपाईँहरू निश्चिन्त हुनुहोस्। नवराजीको मार्फत म मेरो देशको संरक्षकको रूपमा सरकारलाई, मेरो देशको सम्पूर्ण नागरिकलाई, देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई औषधिको हामीसँग भएको स्टक भएसम्म हामी बनाउँछौँ, अभाव हुन दिन्नौँ र सकेसम्म बाहिरबाट पनि र मेटेरियल ल्याएर हामी बनाउँछौँ, अभाव हुन दिन्नौँ। यो हाम्रो प्रतिबद्धता हो।
धन्यवाद तपाईँहरूको प्रतिबद्धताप्रति। दर्शकवृन्द, स्वदेशी उद्यमीहरूले देशभित्र औषधिको आपूर्ति गर्नेछन् र आपूर्ति हुन्छ र औषधिमा हाहाकार गर्नु पर्दैन र औषधिको अभाव हुँदैन।
धन्यवाद नवराजी।
कोरोना भाइरसको सङ्क्रमणबाट डराउनु पर्दैन, हामी औषधिलाई चाहिँ आम नागरिकलाई औषधि आपूर्ति गर्छौँ भन्ने प्रतिबद्धता नेपाल औषधि उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष महेशप्रसाद प्रधानले गर्नुभएको छ। र अहिले बजारमा चाहिँ अनावश्यक हल्लाहरू मच्चाएर केही व्यक्तिहरूले फाइदा लिन खोज्ने प्रवृत्ति पनि छ। त्यस्तो प्रवृत्तिप्रति सरकार अथवा नियामक निकाय चनाखो हुनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ। यदि कालोबजारी भएको छ, औषधिमा मूल्यवृद्धि भएको छ भने त्यस्तामाथि कारवाही गर्न सक्ने अवस्था सरकारको छ भन्ने कुरा नि उहाँले राख्नुभएको छ। औषधि अत्यावश्यक संवेदनशील विषय भएकोले यसप्रति चाहिँ औषधि उद्यमीहरू प्रतिबद्ध पनि छन् र इमान्दार साथ औषधिको आपूर्ति हुन्छ र विगतमा नि भएको छ, नाकाबन्दीमा, भूकम्पमा पनि भन्नुभएको छ। तपाईँको विचारका लागि पनि धन्यवाद। दर्शकवृन्द, आजको नियमित कार्यक्रम आर्थिक कार्यक्रममा हामीसँग नेपाल औषधि उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष महेशप्रसाद प्रधान हुनुहुन्थ्यो। नियमित आर्थिक कार्यक्रमको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।